मेरो जीवनको लक्ष्य म इन्जिनियर बन्न चाहन्छु। मानिसको जीवन विभिन्न लक्ष्यहरूले भरिएको हुन्छ। कसैलाई डाक्टर बन्ने इच्छा हुन्छ, कसैलाई शिक्षक, कसैलाई कलाकार, कसैलाई पाइलट त कसैलाई व्यवसायी। मेरो हृदयमा भने एउटा यस्तो सपनाले जरा गाडेको छ जसले मलाई हरपल प्रेरित गरिरहन्छ। त्यो हो एक सफल इन्जिनियर बन्ने लक्ष्य। यो केवल एक पेशा मात्र होइन, यो मेरो लागि संसारलाई बुझ्ने, समस्याहरूको समाधान खोज्ने र नयाँ कुराहरूको सिर्जना गर्ने एक माध्यम हो। बाल्यकालदेखि नै मलाई विभिन्न मेसिनहरू, तिनीहरूको बनावट र कार्यप्रणालीले आकर्षित गर्थ्यो। कसरी एउटा सानो पूर्जाले ठूलो काम गर्न सक्छ भन्ने कुराले मलाई सधैँ आश्चर्यचकित तुल्याउँथ्यो। घरमा बिग्रिएका सामानहरूलाई खेलाउँदै, तिनीहरूलाई खोलेर हेर्दै र फेरि जोड्ने प्रयास गर्दै मैले यो क्षेत्रमा एक विशेष रुचि पाएँ। विज्ञान र गणित मेरा प्रिय विषयहरू थिए र तिनमा मैले सधैँ नयाँ कुराहरू सिक्न र बुझ्न उत्सुकता देखाएँ। इन्जिनियर भन्नाले केवल पक्की सडक बनाउने वा भवन निर्माण गर्ने मात्र होइन, नयाँ आविष्कार गर्ने, प्रविधिमा नवप्रवर्तन ल्याउने, मानव जीवनलाई सहज बनाउने काममा संलग्न व्यक्ति हो। इन्जिनियरिङ एउटा यस्तो क्षेत्र हो जसले विज्ञान, गणित र रचनात्मकतालाई जोडेर समाजको विकासमा ठूलो योगदान दिन्छ। म इन्जिनियर भई आफ्नो देशको विकासमा योगदान पुर्याउने लक्ष्य राख्दछु। मेरो इन्जिनियर बन्ने चाहना कुनै रहर मात्र होइन, मैले यो पेशामा अथाह सम्भावनाहरू देखेको छु। आजको युग प्रविधिको युग हो। हरेक क्षेत्रमा इन्जिनियरहरूको महत्त्वपूर्ण भूमिका रहेको छ। चाहे त्यो पूर्वाधार विकास होस्, सञ्चार प्रविधि होस्, ऊर्जाको क्षेत्रमा होस् वा चिकित्सा उपकरणहरूको निर्माण, इन्जिनियरहरूले नै यी सबैलाई सम्भव बनाएका छन्। म पनि यस्तै रचनात्मक र समस्या समाधान गर्ने व्यक्ति बन्न चाहन्छु जसले समाजको विकासमा आफ्नो योगदान दिन सकोस्। आजको युग प्रविधिको युग हो। हरेक क्षेत्रमा इन्जिनियरहरूको भूमिका अत्यन्तै महत्त्वपूर्ण छ। सूचना प्रविधि, यातायात, सञ्चार, कृषि, जल व्यवस्थापन, स्वास्थ्य सेवा आदि सबै क्षेत्रमा इन्जिनियरहरूको योगदान बिना समाजको प्रगति असम्भव जस्तै देखिन्छ। इन्जिनियरले मात्र होइन, सम्पूर्ण देशले प्रगति गर्छ यदि उसले प्रविधिलाई आत्मसात गर्न सक्छ भने। आज जुन मोबाइल हामी चलाइरहेका छौँ, जुन इन्टरनेटको माध्यमबाट संसारभरिका जानकारी प्राप्त गर्छौँ, जुन गाडी चढेर हामी यात्रा गर्छौँ, यी सबै इन्जिनियरहरूको पारिश्रमिक र प्रतिभाको फल हुन्। त्यही भएर म पनि यस्तो क्षेत्रमा लागेर मानव जीवनलाई अझ सजिलो र प्रभावकारी बनाउन चाहन्छु। एक इन्जिनियर बन्नको लागि मैले धेरै चरणहरू पार गर्नुपर्नेछ भन्ने मलाई थाहा छ। सर्वप्रथम मैले आफ्नो विद्यालय शिक्षामा राम्रो अङ्क ल्याउनु पर्ने छ, विशेष गरी विज्ञान र गणित जस्ता विषयहरूमा। त्यसपछि मैले इन्जिनियरिङको अध्ययनको लागि राम्रो कलेजमा भर्ना हुनुपर्नेछ। त्यहाँ मैले विभिन्न इन्जिनियरिङ विधा मध्ये आफ्नो रुचि अनुसारको क्षेत्र छान्नुपर्नेछ, जस्तै civil engineering, computer engineering, electric engineering वा मेकानिकल इन्जिनियरिङ। प्रत्येक विधाको आफ्नै महत्त्व र चुनौतीहरू छन् र म आफ्नो क्षमता र रुचिलाई विचार गरेर सही छनौट गर्नेछु। कलेजको अध्ययनको क्रममा मैले सैद्धान्तिक ज्ञान मात्र हासिल गर्ने छैन, बरु व्यावहारिक सिपहरू पनि सिक्नेछु। प्रयोगशालाहरूमा काम गर्ने, विभिन्न परियोजनाहरूमा भाग लिने र इन्टर्नसिप गर्ने अवसरहरूले मलाई वास्तविक संसारमा इन्जिनियरिङ कसरी काम गर्छ भन्ने बारेमा ज्ञान दिनेछ। म नयाँ प्रविधिहरू सिक्न र आफ्नो ज्ञानलाई अद्यावधिक राख्न सधैँ तत्पर रहनेछु। एक सफल इन्जिनियर बन्नको लागि प्राविधिक ज्ञान मात्र पर्याप्त हुँदैन। यसको साथसाथै समस्या समाधान गर्ने क्षमता, आलोचनात्मक सोच, रचनात्मकता र समूहमा काम गर्ने क्षमता पनि महत्त्वपूर्ण हुन्छन्। म यी गुणहरूलाई विकास गर्न निरन्तर प्रयास गर्नेछु। म विभिन्न प्राविधिक क्लबहरूमा सहभागी हुनेछु, सेमिनारहरूमा भाग लिनेछु र नयाँ विचारहरूलाई स्वागत गर्नेछु। मेरो सपना केवल एउटा राम्रो जागिर पाउनु मात्र होइन, म एक यस्तो इन्जिनियर बन्न चाहन्छु जसले समाजमा सकारात्मक परिवर्तन ल्याउन सकोस्। म नेपालको विकासमा आफ्नो योगदान दिन चाहन्छु। हाम्रो देशमा पूर्वाधार विकास, ऊर्जा सङ्कट र वातावरण संरक्षण जस्ता धेरै चुनौतीहरू छन्। म एक यस्तो इन्जिनियर बन्न चाहन्छु जसले यी समस्याहरूको समाधान खोज्न मद्दत गरोस्। म दिगो विकास र प्रविधिको उचित प्रयोगमा विश्वास गर्छु र म यस्ता परियोजनाहरूमा काम गर्न चाहन्छु जसले हाम्रो देशलाई अगाडि बढाउन मद्दत गरोस्। बाटो जतिसुकै कठिन भए पनि म आफ्नो लक्ष्यमा दृढ रहनेछु। असफलताहरूलाई म सिकाइको रूपमा लिनेछु र अझ बढी मेहनत गर्नेछु। मलाई विश्वास छ कि मेरो लगनशीलता, मेरो ज्ञान र मेरो इच्छाशक्तिले मलाई एक दिन अवश्य नै एक सफल इन्जिनियर बनाउनेछ। अन्तमा म यही भन्न चाहन्छु कि इन्जिनियर बन्नु मेरो जीवनको केवल एक लक्ष्य मात्र होइन, यो मेरो प्यासन हो। जीवनमा लक्ष्य निर्धारण गर्नु भनेको सफलताको पहिलो पाइला हो। त्यसपछि आउँछ कडा मेहनत, धैर्य, लगनशीलता र आत्मविश्वास। म पनि मेरा सपनालाई साकार बनाउन यिनै कुराहरूलाई आत्मसात गर्दै अघि बढिरहेको छु। म यो यात्राको हरेक पलको आनन्द लिन चाहन्छु र एक यस्तो व्यक्ति बन्न चाहन्छु जसले आफ्नो ज्ञान र सिपले संसारलाई अझ राम्रो बनाउन योगदान दिन सकोस्। म इन्जिनियर बन्ने मेरो जीवन लक्ष्य पुरा गर्न चाहन्छु, ताकि म व्यक्तिगत सफलतामा मात्र होइन, देश र समाजप्रतिको दायित्व पनि पुरा गर्न सकौँ।